विशेष अवस्थामा तपाईलाई छोटो समयमा प्रेस मिटको लागि भन्दाखेरि यो काठमाडौँ महानगरपालिकाभित्र 28 वटामा रहेको बस पार्क, त्यहाँ बनिरहेको यो अग्लो भवन भ्यू टावर, त्यसको बारेमा अलि निर्णय भए अनुसारको एउटा चाहिँ सन्देश दिनको लागि आज हजुरलाई चाहिँ बोलाएका हुन् र यसलाई सही ढङ्गबाट हामीले सूचना सम्प्रेषण गर्न पर्यो सकोस् र कसैलाई पनि दिग्भ्रमित ढङ्गबाट चाहिँ यसलाई उपयोग गर्न नसकोस् भन्नको लागि चाहिँ थोरै कुराहरू यसमा लेखेका छन्, त्यसलाई म वाचन गरेर सुनाउन चाहन्छु। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 पुरानो बस पार्क स्थित किता नम्बर 1373 क्षेत्रफल 23 रोपनी 5 आना 3 पैसा 3 दाम जग्गामा काठमाडौँ महानगरपालिकाको नाममा टावर निर्माण गर्ने 2071 11 20मा काठमाडौँ महानगरपालिकाको कार्यपालिकाका बैठकको निर्णय भई मिति 2071 11 22मा श्री जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्राइभेट लिमिटेड र काठमाडौँ महानगरपालिका बीच द्विपक्षीय सम्झौता भएको यहाँहरूलाई पुनः अवगत गराउन चाहन्छु। सोही कार्यको लागि मिति 2072 4 23मा राष्ट्रिय दैनिक गोरखापत्रमा सार्वजनिक सूचना प्रकाशन गरी 2072 5 6मा प्लिन्थ लेभलसम्म नक्सा पास भएको मिति 2073 4 30मा श्री जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्राइभेट लिमिटेड र काठमाडौँ महानगरपालिका बीच निर्माणको अवधि 5 वर्षसहित जम्मा 30 वर्षको लागि डिजाइन, निर्माण, सञ्चालन र हस्तान्तरणको ढाँचामा द्विपक्षीय सम्झौता समेत भएको देखिएको थियो। साथै मिति 2074 वैशाख 8 गते दुवै पक्षबीच मिति 2073 वैशाख 13मा काठमाडौँ महानगरपालिकाले स्वीकृत गरेको नक्साभन्दा विपरीतको संरचना निर्माण गर्न नपाइने गरी सहमति पत्रमा हस्ताक्षर भएको छ। सो बमोजिम भवन निर्माण इजाजत जारी सम्बन्धमा दुई तल्ला बेसमेन्ट र जमिन तल्लादेखि 10 तल्लासम्म गरी जम्मा 12 तल्लाको निर्माण गर्न नक्सा पास गरेकोमा प्लिन्थ लेभलसम्मको निर्माण कार्य गर्न स्वीकृति प्रदान गरिएकोमा प्लिन्थ लेभलसम्मको निर्माण कार्य सम्पन्न भई काठमाडौँ महानगरपालिकाको प्राविधिक जाँच पश्चात प्लिन्थ लेभलभन्दा माथिको नक्सा पास गरिसकेपछि मात्र माथिको निर्माण प्रक्रिया अगाडि बढाउनु पर्नेमा सो नगरी डबल बेसमेन्ट प्लिन्थ लेभलभन्दा माथि दुई तल्ला बेसमेन्ट र जमिन तल्लादेखि 10 तल्लासम्म जम्मा 12 तल्ला स्ट्रक्चर मात्र निर्माण भएको देखिएको भनी वडा कार्यालयको इन्जिनियरबाट फिल्ड प्रतिवेदनमा पेश भएको छ। श्री जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स र प्राइभेट लिमिटेडबाट मिति 2080 7 1मा नक्सा पास म्याद थप तथा नक्सा संशोधन गर्न भवन निर्माण मापदण्ड 2080को एफएआर फार मापदण्ड बमोजिम निवेदन पेश गरेको थियो। त्यस्तै काठमाडौँ भवन निर्माण मापदण्ड 2075 परिच्छेद 2 दफा 13 बमोजिम निर्माण सम्पन्न भएको भवनको हकमा हाल कायम रहेको दस्तुर लिई सुपर स्ट्रक्चर नक्सा पास गर्न सकिने व्यवस्था छ। सोही सम्बन्धमा निर्माण साझेदार जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्राइभेट लिमिटेडले सुपर स्ट्रक्चर नलिई निर्माण गरेको जम्मा बेसमेन्ट सहित 12 तल्लाको लागि जरिवाना लिई नक्सा पास प्रक्रिया अगाडि बढाइएकोमा विभिन्न समयमा काठमाडौँ महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणाली EBPS मार्फत नक्सा पास प्रक्रिया अगाडि बढाएको थियो। सोही प्रक्रियामा 12 तल्लाको नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा 19 तल्लाको संशोधन नक्सा पेश गरेको देखिन्छ। सो नक्सा मिति 2074 वैशाख 8 गते दुवै पक्षबीच भएको सम्झौता विपरीत भएकाले नक्सा संशोधन प्रक्रिया रोकिएको थियो। काठमाडौँ महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणाली EBPS बमोजिम मिति 2080 11 22 देखि प्राविधिक कारणले रोकिएको प्रक्रिया विद्युतीय नक्सा पास प्रणालीमा मिति 2080 2081 5 30 गते प्रमुख प्रशासकीय अधिकृतले विभागीय प्रमुख हरिश्चन्द्र लामिछानेलाई फरवार्ड गरिएको देखिन्छ। साथै 2081 6 10 गते हरिश्चन्द्र लामिछानेले रजिस्ट्रेसन डेस्कको अनिरा तुलाधर, अनिरा तुलाधरले वार्ड इन्जिनियर सुशील केसीलाई, सुशील केसीले निर्मल कुमार भट्टराईलाई र निर्मल कुमार भट्टराईले हरिश्चन्द्र लामिछानेलाई फरवार्ड गरेको देखिन्छ। 2081 6 13मा हरिश्चन्द्र लामिछानेले निर्मल कुमार भट्टराईलाई र 2081 6 18मा निर्मल कुमार भट्टराईले सुधा रिजाललाई र सुधा रिजालले निर्मल कुमार भट्टराईलाई फरवार्ड गरेको देखिन्छ। मिति 2081 6 20मा निर्मल कुमार भट्टराईले हरिश्चन्द्र लामिछानेलाई फरवार्ड गरी आज मिति 2081 पुस 5 गतेका दिनसम्म काठमाडौँ महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणालीमा विभागीय प्रमुखको डेस्कमै रहेको देखिन्छ। उल्लेखित बेहोरा बमोजिम सो भवनको नक्सा हालसम्म स्वीकृत भएको छैन, तर भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पुरा नगरी नक्सा स्वीकृत गरेको देखिन्छ। यस विषयमा थप छानबिन गरी नियम विपरीत कार्य गर्ने जो कसैलाई कानुन बमोजिम कारबाही प्रक्रियामा को लागि सम्बन्धित निकायसम्म सिफारिस गरिन्छ भन्ने जानकारीको लागि आज हामी प्रेस मिट गरेका छौँ। र कुनै कारणले कसैले यो नक्सा पास भएको भनेर सूचना प्राप्त गरिएको छ भने यसलाई स्थगन गरिएको भन्ने कुराको लागि आज प्रेस मिट छ। यतिको लागि हजुरहरूलाई यो आज कार्यक्रममा हामीले निम्तो गरेका छौँ। हस्, धन्यवाद।
सर, यसको मतलब प्रमुख प्रशासकीय अधिकृतलाई हटाइएको हो जिम्मेवारीबाट?
यस्तो कस्तो केही पनि भएको छैन, यो प्रक्रियामा अगाडि बढ्नेछ। त्यसपछि जे निर्णय हुन्छ त्यसपछि फेरि तपाईँहरूलाई यसरी नै बसेर हामी जानकारी गराउँछौँ।
भनेको प्रक्रियामा चाहिँ उहाँको मनसाय गलत देखियो भन्ने।
अहिले जुन प्रक्रिया अनुसार चाहिँ त्यो नक्सा एक डेस्कबाट अर्को डेस्कमा गइरहेको अवस्था छ र जुन ठाउँमा चाहिँ त्यो विभागीय प्रमुखको चाहिँ डेस्कमा त्यो नक्सा हुँदै गर्दाखेरि पनि त्यो नक्सा पास भएको भन्ने चाहिँ अहिले चाहिँ त्यो सम्बन्धित निकाय स्वच्छन्द बिल्डर्सले चाहिँ पाएको भन्ने खबर आएको कारणले गर्दाखेरि हतोत्साहित ढङ्गबाट चाहिँ यसलाई चाहिँ कसैले नलिनु होला, किनभने यो एउटा चाहिँ सम्पत्तिसँग जोडिया हुन्छ। त्यो सम्पत्तिसँग जोडेको कारणले गर्दाखेरि कसैले यसलाई चाहिँ फेरि उपयोग गर्दाखेरि बिना कारण चाहिँ कोही फस्न सकिन्छ भनेर त्यस्तो नफस्नको लागि चाहिँ हजुर मार्फत यो सन्देशको लागि हामी बोलायौँ।
सर, जस्तै भोलिबाट उहाँहरूको कार्य
कारवाहीको लागि सिफारिस चाहिँ कसलाई गर्नुभएको
अब सम्बन्धित निकायसम्म जान्छ, हामीभन्दा माथिको तह जुन छ त्यो तहसम्म चाहिँ जान्छ।
भनेको को तह कुन?
अब हामी निर्णय गर्छौँ। यो
अनि अहिले चाहिँ छानबिन चाहिँ तपाईँ महानगरले गर्छ कि माथिकै निकायले?
अहिलेको पहिलो चरणमा महानगरले गर्छ। हाम्रो प्रमुख प्रशासकीय अधिकृतभन्दा माथि त हाम्रो प्रमुखज्यू हुनुहुन्छ नि त, त्यसपछि आएर हाम्रो चाहिँ कार्यपालिका छ र कार्यपालिका सँगैसँगै हाम्रो नगर परिषद छ। त्यो कारणले गर्दाखेरि त्यो तहको ढङ्गबाट चाहिँ आइसकेपछि अनि सम्बन्धित निकायसम्म हामी पुर्याउनेतिर चाहिँ जान खोजेका हौँ। र मात्र यति छ कि यसलाई चाहिँ कसैले चाहिँ यसलाई चाहिँ मिसयुज नगरियोस् भन्न खोजे मात्र हो।
सर, केही न केही गल्ती छ भन्ने देखियो। भोलिबाट उहाँहरूले आफ्नो जिम्मेवारी सम्हाल्नुहुन्छ कि भोलिबाट उहाँलाई यो जिम्मेवारी?
अब यो हाम्रो छलफल भइसकेपछि आउँछ, हजुरलाई जानकारी आउँछ।
यसमा चाहिँ के तपाईँहरूको टिम बनेर अब अनुगमन भनेको त्यो तपाईँहरूले अनुसन्धान गर्नुहुन्छ कि के गर्नुहुन्छ?
गर्छौँ, यो अनुसन्धान गर्छौँ। अनुसन्धान गर्नुपर्ने भएको कारणले गर्दाखेरि भयो कि हामी अनुसन्धान गर्दै गर्दाखेरि केही कारणले गर्दाखेरि हामी ढिला भइरह्यो भने त त्यसले फेरि चाहिँ अर्को ठाउँबाट चाहिँ उसले प्रयोग गर्यो भने त यसलाई अप्ठ्यारो पर्छ भनेर यो आधिकारिक जानकारीको लागि हामी हजुरसँग चाहिँ निम्तो गरायो।
त्यसमा चाहिँ महानगरले टिम बनाएर
अब बन्छ, बनेको छैन। यो हटाएरै गर्नुपर्ने भयो। किन भयो भन्दाखेरि पाइसकेको मान्छेले त फेरि यसलाई युज गर्न सक्छ नि त, उसँग त अब सिग्नेचर भएको चिज त पाइसक्यो, त्यसलाई युज नगरोस् भन्ने खोज्या हो।
हजुर, कि यसमा चाहिँ आर्थिक रूपमा चलखेल भएको?
यो त हामीले भन्न सक्दैनौँ नि, यतातिर चाहिँ नजाउँ हामी।
यतातिर नजाउँ, यो भएको अब यो अब के हुन्छ अब त्यसको बारेमा तपाईँलाई
प्रक्रिया नै पुरा नगरिकन हस्ताक्षर गरेको भनेपछि
त्यसको चाहिँ अब
जानकारी
तातै छलफल गर्छ।
अध्ययन र छानबिन हुन्छ, अनि त्यस पछाडि एउटा प्रतिवेदन आउँछ, अनि त्यो प्रतिवेदन चाहिँ अब आन्तरिक रूपमा प्रदेशको कानुन, हाम्रो कानुन, त्यस पछाडि अख्तियारसम्म चाहिँ यो कुरा चाहिँ अगाडि बढाउँछौँ हामीले।
के आउँछ होइन।
पहिलो लटमा चाहिँ मेयर साहबकै नेतृत्वमा चाहिँ अनुगमन टोली बनेको।
हजुर, त्यसमा कानुनहरू हेर्नुपर्छ।
यस यस,
अब अलि यो सिनियर लेभलको कुरा भएको भएर हाम्रो महानगरपालिकाको कानुनले नदिन पनि सक्छ कि, त्यही भएर हामीले प्रदेशमा सिफारिस गर्ने अथवा केन्द्र सरकारसँग गर्ने अथवा जो चाहिँ कन्सर्न डिपार्टमेन्ट हो त्यहाँसँग चाहिँ हामी सहकार्य गर्छौँ।
हस् हस्, धन्यवाद।
एउटा यसमा चाहिँ साइन गरिहाल्नु, एउटा चाहिँ अधिकारी।